नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गर्न चाहिँ नबिर्सिनुहोस् है त। र अब भने हामी आजको न्युजहरूमा जान चाहन्छु। त्योभन्दा अगाडि यदि तपाईहरु सपिङ गर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा लिङ्क छ मिन्त्रा, फ्लिपकार्ट अनि अन्य वेबसाइटहरूको, त्यहाँ गएर सपिङ गरेर हामीलाई सपोर्ट गर्न सक्नुहुनेछ। र अब आजको न्युजहरूभन्दा अगाडि तपाईहरुको नाम पनि पढ्न चाहन्छु। आज 1 डिसेम्बर 2025 सोमबारको दिन परेको छ र आजबाट अलिकति चिसो चिसो हुन थालेको छ। तपाईहरु आफ्नो ख्याल गर्नुहोस् र तपाईहरुको नाम पढ्न चाहन्छु। सुजन तामाङ, जन राई, अरुण पाखरिन, साङ्गे डोमा। तपाईहरु सबैजनालाई धेरै धेरै धन्यवाद र जसले पनि अहिले मलाई हेर्नुहुँदैछ तपाईहरुलाई पनि धेरै धेरै धन्यवाद हाम्रो यो फटाफट न्युजहरू हेरिदिनु भएकोमा। र अब भने हामी आजको पहिलो खबरमा जान चाहन्छु। आजको पहिलो खबर चाहिँ रहेको छ, हिजो गोरुबथान पुलिसको आयोजनामा 8.5 किलोमिटरको वाकथनको आयोजना गरेको जानकारी प्राप्त भएको छ र यो वाकथन डलिमटार फाटकदेखि चाहिँ सुरु भएर डलिम फोर्टसम्म भएको जानकारी आएको छ र यो कार्यक्रममा क्षेत्रवासीले पनि मन खोलेर सहयोग गरेको जानकारी आएको छ भने कार्यक्रममा कालिम्पोङका एसपी लगायत अन्य प्रशासनिक पदाधिकारीहरूको उपस्थिति रहेको जानकारी प्राप्त भएको छ। र अब हामी अर्को खबरमा गइहाल्छौँ। हालै अरुणाचल प्रदेशको बसारमा चाहिँ सम्पन्न भएको बसार अल्ट्रा ट्रायल रनिङ एक्सपिरियन्सको पाँचौं संस्करणमा दार्जिलिङका विक्रम थापा 50 किलोमिटर 35 वर्षदेखि 45 वर्ष पुरुष क्याटेगोरीमा चाहिँ प्रथम स्थान हासिल गरेर विजेता बन्न सफल बन्नुभएको छ। र विक्रम थापा चाहिँ प्रोजेक्ट लाइफका संयोजक पनि हुनुहुन्छ र यसका साथै यो प्रतियोगितामा अरू पनि दार्जिलिङ पहाडबाट धेरैजना धावकहरूले पार्टिसिपेट गर्नुभएको थियो र उनीहरूले पनि आफ्नो आफ्नो क्याटेगोरीमा विभिन्न स्थानहरू हासिल गरेको जानकारी प्राप्त भएको छ र तपाईहरू सबैजनालाई हाम्रो तर्फबाट पनि बधाई दिन चाहन्छौँ। र अब अर्को खबर, हिजो टर्जम गोल्ड कप फुटबल टुर्नामेन्टको फाइनल खेल एकदमै भव्य तरिकाले सम्पन्न भएको जानकारी प्राप्त भएको छ र यो खेलमा चाहिँ जर्जन एफसी कालिम्पोङ अनि तरन्जुबारी एफसी सिलगढी बीच खेल भएको थियो र यो खेल जित्दै तरन्जुबारी एफसी सिलगढी चाहिँ तर्जुम गोल्ड कप च्याम्पियन बन्न सफल बनेको छ र हाम्रो तर्फबाट पनि तरन्जुबारी एफसी सिलगढीलाई धेरै धेरै बधाई दिन चाहन्छौँ। र अब भने हामी अर्को खबरमा गइहाल्छौँ। हिजो बाख्राकोट चिया कमानका श्रमिकहरूको रिले अनसनमा गोर्खाल्यान्ड एक्टिभिस्ट समूहका सदस्यहरू पनि पुगेका थिए र उनीहरू पुग्नुको मुख्य कारण भनेको श्रमिकहरूको मागलाई साथ दिनका लागि भनेर भनेको छ। र यसै बीचमा चाहिँ गोर्खाल्यान्ड एक्टिभिस्ट समूहका संयोजक किशोर प्रधानले श्रमिकहरूको माग अझै पनि पुरा नभए श्रमिकहरू सबै सडकमा उत्रिनुपर्ने पनि उनले बताएको थियो। र अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। अब अर्को खबरमा चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीले फुपसेरिङ पान्दाम समष्टि गठन गरेको जानकारी प्राप्त भएको छ र यसका साथै पान्दामबाट 20 परिवारले इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीको झन्डा संयोजक अजय एडवर्ड्सको हातबाट समाएर पार्टीमा सामेल भएको पनि जानकारी प्राप्त भएको छ। र यसरी विभिन्न पार्टीहरूबाट इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीमा सामेल हुने क्रम पनि जारी नै रहेको छ। र अब भने हामी अर्को खबरमा जान्छौँ। हिजो इन्डिया र साउथ अफ्रिकाको बीच एउटा ओडिआई क्रिकेट म्याच भएको थियो, जसमा पहिला ब्याटिङ गर्दै भारतले 349 रन बनाएको थियो र जवाबमा साउथ अफ्रिकाले 332 रन मात्र बनाउन सफल बन्यो र यसरी भारतले 17 रनले साउथ अफ्रिकालाई हराएको छ। र यसका साथै यो म्याचमा चाहिँ रोहित शर्माले सबैभन्दा ज्यादा ओडिआईमा 6 मतलब छक्का हान्ने रेकर्ड बनाएको छ र यसका साथै विराट कोहलीले पनि सबैभन्दा ज्यादा सेन्चुरी बनाउने प्लेयरको सूचीबाट सचिन तेन्दुलकरलाई उछिन्दै आफूले रेकर्ड बनाएको जानकारी प्राप्त भएको छ। र अब अर्को खबरमा हामी गइहाल्छौँ। हिजो कर्नाटकाको बेङ्गलोरमा गोर्खा जनमुक्ति मोर्चाको एउटा महत्त्वपूर्ण सभा सम्पन्न भएको जानकारी प्राप्त भएको छ र यो सभामा स्वयं अध्यक्ष विमल गुरुङ उपस्थित रहेको थियो भने यो कार्यक्रम गोर्खाल्यान्ड जनमुक्ति मोर्चा बेङ्गलोर शाखा र गोर्खा एकता समाजको तत्वावधानमा बेङ्गलोर शाखा अध्यक्ष अजय थापाको पहलमा गरिएको जानकारी प्राप्त भएको छ। र यसरी बेङ्गलोरमा पनि गोर्खा जनमुक्ति मोर्चाले एउटा भव्य कार्यक्रम नै सम्पन्न गरेको छ। र अब अर्को खबर, दार्जिलिङ हिमालयन रेलवेजको घुम फेस्टिभलमा spirit of the hills award अन्तर्गत the times of इन्डियाका पत्रकार रोशन गुप्ताले हिल बर्ड अवार्ड प्राप्त गरेको जानकारी प्राप्त भएको छ र उनलाई यो अवार्ड प्राप्त गर्नुभएकोमा धेरै धेरै बधाई दिन चाहन्छौँ हाम्रो तर्फबाट पनि, र साथमा आगामी दिनको लागि तपाईलाई शुभकामना पनि दिन चाहन्छौँ। र अब अर्को खबर, हिजो कालिम्पोङ गोर्खा दुःख निवारण सम्मेलन भवनमा प्रभाकर देवानको स्टेटहुड कोअर्डिनेसन कमिटीले अल पार्टी मिटिङ डाकेको थियो र यो अल पार्टी मिटिङमा इन्डियन गोर्खा जनशक्ति फ्रन्टले आफ्नो स्पष्ट अडान राखेको छ, जसमा चाहिँ इन्टरलोकेटरसँग चर्चा गर्दा अन्य कुनै विषयमा चर्चा नभएर मात्र गोर्खाल्यान्डको विषयमा चर्चा हुनुपर्छ भन्ने उनीहरूको स्पष्ट अडान रहेको थियो। र अब अर्को खबरमा हामी गइहाल्छौँ। मिरिक नगरपालिकाका वार्ड नम्बर 5 मा रहेको मानवीर थापा पथ मर्मती कार्य आजबाट सुरु भएको जानकारी प्राप्त भएको छ र आज यो सडक मर्मती कार्यको शिलान्यास नगर अध्यक्ष एलबी राई अनि सभासद मिलेश राईको उपस्थितिमा भएको थियो र शिलान्यास हुने साथ सडकमा अलकत्र छाप्ने कार्य पनि सुरु भएको जानकारी आएको छ र यो कार्य सुरु भएपछि स्थानीय मानिसहरू एकदमै खुसी देखिएका थिए। र अब भने हामी अर्को खबरमा गइहाल्छौँ। खरसाङमा खेल मैदानको अभावलाई ध्यानमा राख्दै हालै खरसाङ स्टेडियम निर्माण समितिको पूर्ण कार्यकारिणी गठन गरिएको जानकारी प्राप्त भएको छ र यो बैठकमा सबै खेलप्रेमी सङ्घ संस्था साथै समाजहरूको प्रतिनिधिहरूको उपस्थिति रहेको जानकारी प्राप्त भएको छ र खरसाङको यो अभाव पुरा गर्न सबै एकसाथ आउनुपर्ने समितिका सदस्यहरूले जानकारी गराएको छ। र यसरी सबै खेलप्रेमी सङ्घ संस्था अनि समाजहरू मिलेर अब खरसाङको यो खेल मैदानको अभावलाई पुरा गर्नका लागि अगाडि काम गर्ने पनि उनीहरूले बताएको छ। ओके, अब अर्को खबर, हामीले धेरैचोटि चाहिँ एमएलए दार्जिलिङ तथा जेएनएलएफका नेता निरज जिम्बालाई पोलिटिक्स बाहेक पनि विभिन्न एक्टिभिटिजहरू गरिरहेको हामीले देख्छौँ। कहिले उनले डोकोमा केही बोकिरहेको हुन्छ, कहिले मौरी मुखमा हालिरहेको हुन्छ, कहिले भने उनको डान्स एकदमै भाइरल भएर जान्छ र यसरी नै अहिले भने उनी एउटा भिडियोको कारण फेरि चर्चामा आएको छ। र त्यो भिडियो चाहिँ के हो भन्दाखेरि हालै सिलगढीमा जारी 2 मुभी प्रमोसनको क्रममा चाहिँ उनले डान्स गरेको यो भिडियो जुन चाहिँ गायक तथा निर्देशक अनमोल गुरुङसँगको रहेको छ, यो अहिले चर्चाको विषय बनेको छ। र यो भिडियो हेरेर तपाईहरूलाई चाहिँ के लाग्यो कमेन्टमा लेखिदिनु होला। र अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। अर्को खबर भने चाहिँ आज डिसेम्बर 1 रहेको छ र डिसेम्बर 1 भन्ने बित्तिकै वर्ल्ड एड्स डे रहेको छ। आजको युगमा HIV AIDS सम्बन्धित जानकारी राख्नु एकदमै महत्त्वपूर्ण रहेको छ र एकदमै यो महत्त्वपूर्ण रहँदाखेरि आज 1 डिसेम्बरको दिन भने यही HIV एड्सको बारेमा मानिसहरूलाई शिक्षा दिने दिन हो र HIV AIDS day चाहिँ सन् 1988 देखि चाहिँ मान्न थालेको हो र जुन दिनमा चाहिँ HIV एड्सको विषयमा जनचेतना दिने गर्दछ। र अब हामी अर्को खबरमा गइहाल्छौँ। युनाइटेड मन्जु युथ क्लबद्वारा मन्जुश्री गोल्ड कपको दोस्रो संस्करण आगामी 6 डिसेम्बर 2025बाट सुरु हुने क्लबका सदस्यहरूले जानकारी गराएको छ र यो टुर्नामेन्टमा जम्मा 14वटा टिमहरूले सहभागिता जनाएको छ भने खेल हेर्नका लागि मानिसहरूले टिकटको लागि 50 रुपियाँ तिर्न पर्ने पनि आयोजकहरूले जानकारी गराएको छ। र अब हामी अर्को खबरमा गइहाल्छौँ। आज बाख्राकोटका श्रमिकहरूको माग पुरा गर्नका लागि एउटा र्याली निकालेको थियो, जसमा चाहिँ श्रमिक मात्र नभएर श्रमिकहरूको परिवार पनि सामेल भएको थियो र यो र्याली भने गत 7-8 दिनदेखि श्रमिकहरूले रिले अनसन गरिरहेको थियो र यो रिले अनसनको केही प्रभाव नपरेपछि आज भने उनीहरूले र्याली निकालेको जानकारी प्राप्त भएको छ। अब यो र्याली अनि अनसन सँगसँगै हुँदै गर्दाखेरि अब त केही प्रभाव पर्छ कि भन्ने श्रमिकहरूले आशा गरेको छ र हामी पनि यहाँ सम्बन्धित निकायहरूलाई भन्न चाहन्छौँ कि श्रमिकहरूको माग छ, त्यो जायज माग छ र त्यो माग चाहिँ पुरा गरेर श्रमिकहरूलाई यो दुःख कष्टबाट मुक्त गराइदिनुहोस् भन्न चाहन्छौँ। र अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। दार्जिलिङको 60 सारेमा चाहिँ आजकल चाँडै रात पर्नको कारणले अँध्यारो हुने गर्छ त्यो क्षेत्र र बुढाबुढी अनि केटाकेटीहरूलाई हिँडडुल गर्नमा एकदमै कठिनाई भएकोमा स्थानीय बासिन्दाहरूले म्युनिसिपालिटीलाई त्यो ठाउँमा चाहिँ लाइट जडान गरिदिने अनुरोध गरेको छ र यो अनुरोध चाहिँ म्युनिसिपालिटीले सुन्छ भनेर हामीलाई पनि आशा लागेको छ र चाँडै दार्जिलिङको 60 सरेमा चाहिँ लाइटहरू जडान भएर मानिसहरूलाई सुविधा प्रदान गरिदिनुहोस् भनेर हामी पनि म्युनिसिपालिटीलाई अनुरोध गर्न चाहन्छौँ। र अब भने हामी अर्को खबरमा तुरन्तै गइहाल्छौँ। अर्को खबर भनेको चाहिँ आज जीटीए चिफ अनित थापाले सोनादा पच्याङ समष्टिको रघुवीर बस्ती धनवीर बस्तीको बाटोको शिलान्यास गर्नुभएको छ र उनी क्षेत्रमा पुग्दाखेरि उनलाई गाउँवासीहरूले एकदमै भव्य तरिकाले स्वागत पनि जनाएको थियो र यो तपाईँहरूले सानो भिडियो बाइट हेर्न सक्नुहुनेछ।
कहिले हो फाइनल? सुरु गरेको छैन? योपालि दिवाली ढिलो भएर फुल चाहिँ पुरा उम्रियो है। अनुजलाई लगाऊ, अनुजलाई लगाऊ।
माथि सफा रहेछ यहाँ माथि बाटोको क्या बाटो राम्रो
हेलो।
यो प्रस्तावलाई हामी सोनादा प्रदेश समष्टिको तर्फबाट आन्तरिक हृदयबाट समर्थन गर्दछौँ। धन्यवाद।
र हाम्रा बिएलज्यू उहाँलाई विशेष तामाङ प्रधान अप्पर सोनादा, रेखा तामाङ एलएस सोनादा LS2 प्रधान अनि थिलेन लामा उपप्रधान, हेमन्त गुरुङ उपप्रधान अप्पर।
ओके, अब भने हामी आजको अन्तिम खबरतिर आइपुगेका छौँ। अन्तिम खबरभन्दा अगाडि यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् र पुरानै हुनुहुन्छ भने एक लाइक गर्न चाहिँ नबिर्सिनुहोस् है त। र सपिङको लागि तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यही लिङ्कमा गएर चाहिँ सपिङ गरिदिनुहोस् र हामीलाई मोटिभेट गरिदिनुहोस्। र अब आजको अन्तिम खबर, गोर्खा जनमुक्ति मोर्चा बेङ्गलोर शाखाले बेङ्गलोरमा आयोजना गरेको कार्यक्रममा बोल्दै अध्यक्ष विमल गुरुङले के कस्ता कुराहरू गर्नुभयो, आउनुहोस् तपाईँ हामी यो सानो भिडियो बाइटमा सुनौ।
मैले त आज जहिले पनि भन्ने गर्छु, यो मेरो शिरको टोपी कञ्चनजङ्घा हो, यो मेरो टोपी। यो कञ्चनजङ्घालाई झुक्न नदिनलाई मैले कतिको आज मैले सङ्घर्ष गरेका छु, कतिको सङ्घर्ष गरेका छु। यो सङ्घर्षमा आज मैले 3.5 वर्ष घरबार छोडेर आज सन्यास लिएको जस्तो भएर वनवासमा बसेका छु। त्यसै होइन दाजुभाइ दिदीबहिनी हो, म त आफै पनि त्यो समयमा क्याबिनेट ऱ्याङ्कको अगाडि पछाडि साइलेन्ट गाडी लिएर हिँडेको व्यक्ति हो। तर मेरो जाति र माटो, मेरो आमाको जिब्रो कसैले काट्छु भन्दाखेरि, मेरो आमाको जिब्रो कसैले काट्छु भन्दाखेरि नि मैले भने मेरो आमाको जिब्रो चाहिँ काट्नु हुँदैन, मेरो आमाको जिब्रो मेरो भाषा हो, मेरो संस्कृति हो, मेरो कला हो। मेरो आमाको जिब्रो जसले काट्छ त्यो आमाले मलाई 9 महिना गर्भमा बोकेर यो धरतीमा पैदा गरेको व्यक्ति हो म। अगर मेरो आमाको कसैले जिब्रो काट्छन् भने त्यो आमाको जिब्रो बचाउने कर्तव्य मेरो परम कर्तव्य रहन्छ भनेर मैले सङ्घर्ष गरेर आज 3.5 वर्ष वनवास गर्न परेको दाजुभाइ दिदीबहिनी हो। तपाईँहरूले आफ्नो समाजको प्रेसिडेन्टको सिट छोड्नलाई कति गाह्रो पर्छ, क्लबको प्रेसिडेन्ट सेक्रेटरी छोड्नलाई कति गाह्रो पर्छ, कतिवटा संस्थाको अध्यक्ष महासचिवको सिट छोड्न कति गाह्रो पर्छ। तर म त मेरो आमाको जिब्रो कसैले काट्दाखेरि नि मेरो भाषा मास्छन् भने, मेरो कला र संस्कृति मास्छन् भने त्यो मास्ने व्यक्तिलाई पनि म मास्छु भनेर आज सङ्घर्ष गरेर परित्याग गरेका व्यक्ति हो। यस्ता चिजहरू आज लिएर हिँडेका व्यक्ति हुन्। हेर्नुहोस्, मैले दुईटा नाउँमा खुट्टा हालेर राजनीति गर्ने व्यक्ति होइन। बङ्गालको दुईटा खुट्टा भएर जिउने व्यक्ति होइन, गोर्खा जातिको इमान्दारी प्रकारले सङ्घर्ष गर्ने व्यक्ति हो म। तुलना यो प्रकारले नगर्नु भयो, तुलना यो प्रकारले नगर्नु, तिमीले तुलना यो प्रकारले नगर्नु। आफू उभिएको जग्गामा भोलिको दिनमा तिमी आफै बिरानो होला। होसियार होसियार। कर्नाटक राज्यमा तपाईले माया गर्नुहुन्छ, माया गर्नुहोस्, जो जसलाई माया गर्नुहुन्छ माया गर्नुहोस्। तर कर्नाटकामा तपाई बसेपछि एक प्रकारले दार्जिलिङको पनि माया हुन्छ, तर त्योभन्दा ज्यादा आफ्नो लाइफको माया हुन्छ। पहिला आफ्नो लाइफलाई सोच्नुहोस्, पोलिटिकल पार्टीलाई नसोच्नुहोस्। यो याद गर्न पर्छ, किनभने यहाँ तपाईँ जिउनु आएको, यो तपाईँको जग्गा तपाईँ जिउनुका लागि हो। गोर्खा जनमुक्ति मोर्चा जाति अस्मिता र आज माटोको लडाइँमा लड्दाखेरि तपाईँले माया गर्नुहुन्छ। विमल गुरुङ 2026 को इलेक्सनमा भोट माग्नु आएको होइन, नेभर।
ओके, योहरू चाहिँ थियो आजको खबरहरू। यदि तपाईँहरूलाई यो खबरहरू मन पर्यो भने एक सेयर गरिदिनुहोस् ताकि तपाईँको इष्टमित्र अनि साथीभाइले पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू थाहा पाउनेछ। र म चाहिँ तपाईँहरूको अगाडि फेरि भोलिको फटाफट न्युजहरूमा उपस्थित हुन्छु भन्दै आजलाई चाहिँ छुट्टिन चाहन्छु। धन्यवाद।